रीड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरु कक्षा 6, 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूलाई समूह अथवा सेट भन्ने पाठ लिएर सहजीकरणका लागि उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु पनि साबुन पानीले हात राम्ररी धोएर छलफलका लागि तयार भइसक्नु भएको छ। लौ त विद्यार्थी भाइ बहिनीहरू, अब हामी सेट भन्ने पाठको बारेमा छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, के होला सेट भनेको? हेर्नुहोस् त, यहाँ तपाई एउटा प्लेटमा के के को कलेक्सन देख्नुहुन्छ, के के कुराहरू राखिएको छ हैन। तपाई फलफुलहरू मात्रै यहाँ राखिएको देख्नुहुन्छ, तपाई यहाँ भुइँ कटहर देख्नुहुन्छ, यहाँ बनाना देख्नुहुन्छ, एप्पल देख्नुहुन्छ। त्यस्तै गरी यहाँ विभिन्न प्रकारका फलफुलहरू देख्नुभएको छ। के यहाँ फलफुलहरू बाहेक अरू कुनै फरक चिजहरू राखिएको छ त? पक्कै पनि छैन। यहाँ अन्ली फ्रुट्सहरू मात्रै राखिएको छ विद्यार्थी भाइ बहिनीहरू। So this is a well defined collection of fruits है। फलफुलहरू मात्रै भएको भएर यसलाई हामीले well defined collection of fruits भनेर भनेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी यो चित्रमा पनि तपाईँ फलफुलहरूको मात्रै सङ्कलन देख्नुहुन्छ। त्यस्तै गरी यहाँ अङ्ग्रेजी अक्षरहरू 1 2 3 4 5 भनेर 5 सम्मका अङ्ग्रेजी अक्षरहरू तपाईँ देख्नुभएको छ। यी दुवै सेटहरू, यी दुवै समूहहरूभित्र रहेका सदस्यहरू राम्ररी परिभाषित भएका छन् है। यसलाई हामीले फलफुलको सङ्कलन भनेर भन्न सक्छौँ भने यसलाई 1 देखि 5 सम्मका सङ्ख्याहरूको सङ्कलन भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी हेर्नुहोस् त, यसलाई हामीले कलेक्सन अफ फ्रुट्स अथवा सेट अफ फ्रुट्स अथवा set of digits from 1 to 5 भनेर भन्ने गर्छौँ। किन यसलाई सेट भनिएको होला है? यो कलेक्सनलाई किन हामीले यहाँ सेट भनिसक्यौँ? यो कलेक्सनलाई किन हामी यहाँ सेट भनेको होला विद्यार्थी भाइ बहिनीहरू? किन भन्दा यो कलेक्सन राम्ररी परिभाषित भएको छ है। यदि हामीले यो फलफुलको ठाउँमा एउटा तरकारी पनि यहाँभित्र राखिदिएको भए यो सेट वेल डिफाइन्ड हुँदैन थियो विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी यहाँ 1 2 3 4 5 सँग एउटा नेपाली वर्णमालाको अक्षर क राखिदिएको भए यो कलेक्सन राम्ररी परिभाषित हुँदैन थियो होला, तसर्थ यसलाई सेट भन्न सकिँदैन थियो विद्यार्थी भाइ बहिनीहरू। तर यो राम्ररी परिभाषित वस्तुहरूको अथवा अक्षरहरूको सङ्ख्याहरूको कलेक्सन हो, त्यही भएर यसलाई सेट भनिएको छ। त्यसै गरी तपाईँले हेर्नुहोस् त, यसलाई सेट भन्ने कि नभन्ने विद्यार्थी भाइ बहिनीहरू? ल हेर्नुहोस् है, यहाँ एप्पल रहेछ, यहाँ एभोकाडो भन्ने फ्रुट्स हो यो। यहाँ तपाईँ देख्नु भएको छ बन्दागोबी भन्छ, यसलाई टमाटर भन्छ होला। यो के हो? पक्कै पनि तपाईँले कुरिलो भन्ने तरकारी हो, एप्पल। हेर्नुहोस् त, अब यो राम्ररी परिभाषित छ कि छैन है? This collection of fruits and vegetables is not well defined, why भनिएको छ। यो फलफुल र तरकारीको एउटा सङ्कलन हो, यो सङ्कलनलाई हामीले राम्ररी परिभाषित नभएको सङ्कलन भनेर भन्छौँ, किन होला? हेर्नुहोस् त, पक्कै पनि अब यसलाई हामीले फलफुलको सङ्कलन भन्ने कि तरकारीको सङ्कलन भन्ने विद्यार्थी भाइ बहिनीहरू? So it is not well defined collection, so we can not say this collection is not a set हैन। If you remove this हैन बन्दागोबी एन्ड टमाटर हैन एन्ड कुरिलो from this list, then remaining object हैन become a set and well defined set. त्यसो भए यसलाई हामीले सेट भन्न सकेनौँ विद्यार्थी भाइ बहिनीहरू। अब यो लिस्ट हेर्नुहोस् त, यहाँ के हो राम्ररी परिभाषित छ त? के यहाँ फलफुलहरू मात्रै छन्? छन्। यहाँ अरू कुनै तरकारी मिसिएको छैन।
अन्य वस्तुहरू पनि मिसिएको छैन। यो शुद्ध रूपमा फलफुलहरूको चाहिँ सङ्कलन हो। So this is also called a well defined collection, and this well defined collection of distinct object is known as set. हेर्नुहोस् है, सेट अफ फ्रुट्स भनेर हामीले त्यसलाई भन्यौँ। त्यस्तै गरी अब यहाँ के देख्नुहुन्छ तपाईँले? ल हेर्नुहोस् है, के देख्नुभएको छ? अब यहाँ तपाईँले गरगहनाको मात्रै सङ्कलन देख्नुभएको छ। त्यसो भए गरगहनाहरूको मात्रै सङ्कलन भएको हुँदाखेरि यसलाई हामीले well defined collection of ornaments भन्छौँ। त्यही भएर this collection is also known as sets. त्यस्तै गरी सेट अफ अर्नामेन्ट्स भनेर हामीले यसलाई भन्छौँ। त्यस्तै गरी हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ? यो कस्तो खालको कलेक्सन होला? पक्कै पनि तपाईँले यसलाई set of collection of tools of geometry box भनेर भनिरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू है। Set of collection of tools of geometry box. So this collection is well defined and this well defined collection of distinct object is known as set. Set of geometry box instruments भनेर यसलाई हामीले भनेका छौँ। त्यस्तै गरी हेर्नुहोस् त यो चित्रमा के देखिएको छ हैन? डिफ्रेन्ट कन्ट्रिजहरूको फ्ल्याग्सहरूलाई तपाईँ यो चित्रमा देखिरहनु भएको छ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू यो पनि एक प्रकारको कलेक्सन नै भइसक्यो। त्यस्तै गरी सेट अफ फ्ल्याग्स भनेर यसलाई हामीले भन्न सक्दा रहेछौँ। विद्यार्थी भाइ बहिनीहरू तपाईँले यहाँ हेर्नुभयो भने सेट अफ के भन्न मिल्ला यसलाई? के सबै चराहरू यहाँनिर एउटै छन् कि अथवा फरक फरक खालका छन् कि? हेर्नुहोस् त है। पक्कै पनि तपाईँले यी चराहरू आकारमा उत्तरै भए पनि यिनीहरूको रङ भने फरक फरक छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यो पनि well defined collection of birds हो है, पिक्चर अफ बर्ड्स हो। तसर्थ यसलाई पनि हामीले वेल डिफाइन्ड कलेक्सन भन्छौँ अथवा यो वेल डिफाइन्ड कलेक्सनलाई हामीले सेट भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी तपाईँले हेर्नुहोस् है, अब यसलाई हामीले सेट भन्न मिल्छ कि मिल्दैन? सेट भन्न मिल्छ कि मिल्दैन? यहाँ 0 लेखिएको छ, 1 लेखिएको छ, 2 3 4 5 6 7 8 9 भनेपछि डिजिट्स अफ है, digits of Hindu Arabic numeral system भनेर यहाँ लेखिएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अब यहाँ हिन्दू अरेबिक न्युमरल सिस्टम बाहेक अरू देवनागरिक न्युमरल सिस्टमको अङ्कहरू यसमा छैन, रोमन नम्बरहरू पनि यसमा मिसाइएको छैन, यसमा हिन्दू अरेबिक न्युमरलहरू मात्रै छ। त्यही भएर यो पनि set of 10 digits of Hindu Arabic numeral system भनेर यसलाई हामीले डिफाइन गर्न सक्छौँ। तसर्थ यो पनि एउटा वेल डिफाइन्ड सेट हो। त्यस्तै गरी तपाईँले हेर्नुहोस् है, यो लिस्टमा यसलाई हामीले कस्तो खालको सेट भन्छौँ होला अथवा कलेक्सन भन्छौँ होला, ल हेर्नुहोस्। यो तपाईँले देख्नुभएको छ कस्तो हो यो चित्र, कतिवटा साइड्सहरू छन् ल हेर्नुहोस्, 1 2 3 4 5 6 7, 7वटा है यसमा के छन्, साइड्सहरू छन् है। हेप्टागन भनेर यसलाई भनिन्छ। यसमा कतिवटा साइड्सहरू छन् तपाईँले पक्कै पनि गर्नुभएको छ। पेन्टागन हो यो, यो हेक्जागन हो, यो ट्रायङ्गलहरू भइहाल्यो है, यसलाई हामीले ट्रापिजियम भन्छौँ। अब यो एक प्रकारको क्वाड्रिलेटरल नै हो, यो रेक्टेङ्गल हो, स्क्वायर हो। यसरी हेर्दाखेरि this is also a type of collection of two dimensional geometric shapes, two dimensional geometric shapes है। यिनीहरू समतलीय अथवा दुई आयामिक ज्यामितीय वस्तुहरूको एउटा सङ्कलन हो विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, त्यसो भए यसलाई पनि हामीले एउटा सेट भनेर भन्न सक्छौँ। अब यसरी सेट अफ पोलिगन्स भनेर यसलाई भनिँदो रहेछ। ल हेर्नुहोस्, अब के लेखिएको रहेछ हेर्नुहोस् है, यहाँ के लेखिएको रहेछ एकचोटि हेर्नुहोस् त, यहाँ के लेखिएको छ, कतिदेखि कतिसम्म लेखिएको छ ल हेर्नुहोस् त। 2 4 6 8 है, त्यसपछि यसमा 10 पनि होला, हेर्दै जानुहोस्, 10 यसमा छुटेको छ भनेपछि यसमा 10 छुटेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यसलाई हामीले एउटा 10 पनि यहाँ लेखिदिउँ, 10 हैन, 12 14 भनेपछि this is a collection of even numbers from 1 to 15 है, collection of even numbers from 1 to 15 भनेको छ, अथवा इभन नम्बर्स लेस देन 15 भनेर पनि यसलाई भन्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए पक्कै पनि तपाईँले यसलाई पनि एउटा कलेक्सन भनेर जानिसक्नुभएको छ। त्यस्तै गरी तपाईँले यहाँ हेर्नुभयो भने यो सर्कलभित्र के देखिन्छ एकैछिन हामीले हेरौँ है। 2, यो सर्कलभित्र तपाईँले 2, 4 है, 6, 8, 10, 12 र 14 भनेर तपाईँले सर्कल गर्नुभएको छ। यो समूहलाई जनाउनका लागि यस्तो खालको सर्कलभित्र विभिन्न सदस्यहरूलाई राखिन्छ विद्यार्थी भाइ बहिनीहरू। यो पनि एक प्रकारको कलेक्सन नै भइहाल्यो। Set of even numbers less than 15 भनेर यहाँ रिपिट भएको छ। त्यसै गरी सार्क कन्ट्रिज फ्ल्याग्स भनेको छ। तपाईँले यो नामहरू जान्नुपर्ने हुन्छ। तपाईँको गणित किताबमा यी सार्क कन्ट्रिजहरूको नाम चाहिँ राखिएको छ। Afghanistan, Bangladesh, Bhutan, India, Maldives, Nepal, Pakistan and Sri Lanka भनेपछि यो फ्ल्याग्स अफ सार्क कन्ट्रिज भनेर हामीले भन्छौँ। यो कन्ट्रिजहरूभित्र 8वटा देशहरू परेका छन्, पर्दछन्। त्यसो यो पनि एउटा सेट हो विद्यार्थी भाइ बहिनीहरू, सेट अफ सार्क कन्ट्रिज भनेको छ। यसरी हामीले यो चित्रमा पनि त्यस्तै खालको कलेक्सन छ विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई हामी एकैछिन विचार गर्नुपर्नेछ। हेर्नुहोस् है, अब यहाँ धेरै सवारी साधनहरू तपाईँले देख्नुभएको छ है। पाङ्ग्रा भएका सवारी साधनहरू देख्नुभएको छ, जमिनमा गुड्ने सवारी साधन देख्नुभएको छ, हावामा उड्ने सवारी साधन पनि यहाँ तपाईँले देख्नुभएको छ। ल हेर्नुहोस्, हवाईजहाज पनि यहाँ छ हैन। अब यसलाई हामीले समूह भन्ने कि नभन्ने, कस्तो समूह भन्ने है। अब यसलाई हामीले एक प्रकारको समूह भन्न सक्छौँ है। This is a set of transportation tools अथवा सेट अफ ट्रान्सपोर्टेसन हैन, सेट अफ ट्रान्सपोर्टेसन भनेर हामीले भन्न सक्छौँ। तर यसलाई हामीले सेट अफ भेकाइल भनेर भन्न सक्दैनौँ होला विद्यार्थी भाइ बहिनीहरू है। सेट अफ भेकाइल भनेर हामीले भन्न सक्दैनौँ, तर यसलाई सेट अफ हैन ट्रान्सपोर्टेसन भनेर हामीले भन्न सक्छौँ पक्कै पनि। This is a set of transportation. हेर्नुहोस् त, सेट अफ ट्रान्सपोर्टेसन त्यहाँ हामीले यसलाई यो भन्न सक्छौँ पक्कै पनि। तर यसलाई हामीले अब यहाँनिर हामीले यो समूहलाई कसरी डिफाइन गर्न सकौँला विद्यार्थी भाइ बहिनीहरू? हेर्नुहोस् त, यहाँ तीनजना विद्यार्थीहरू तपाईँले देख्नुभएको छ, सीता, गोपी र राम। अब यसलाई हामीले के भनेर परिभाषित गर्यो भने यो सेट हुनसक्छ हैन। जस्तो यसलाई set of taller students of class 6 भनेर भन्यो भने के होला? यो राम्ररी परिभाषित होला कि नहोला? Set of taller students of class 6 भनेर भन्यो भने यो परिभाषित हुन्छ त? पक्कै पनि यो set of taller students of class 6 भन्दा यो परिभाषित हुँदैन विद्यार्थी भाइ बहिनीहरू, किनभने यहाँ हेऱ्यो भने राम है सीताभन्दा अग्लो छ हैन। अनि यदि रामलाई सीतासँग कलेक्सन के अरे कम्पेरिजन गर्यो भने यहाँ चाहिँ नि राम टलर स्टुडेन्टभित्र पर्छ। तर यदि रामलाई हामीले गोपीसँग कम्पेरिजन गर्यो भने राम टलर विद्यार्थीभित्र पर्दैन विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यसलाई हामीले अग्लो विद्यार्थीहरूको समूह भनेर भन्न मिल्दैन, तर यसलाई कक्षा 6 का विद्यार्थीहरूको समूह भनेर भन्न चाहिँ हामीले मिल्छ है। कक्षा 6 का विद्यार्थीहरूको समूह भन्दाखेरि यो चित्र परिभाषित हुन्छ, तर कक्षा 6 का अग्ला विद्यार्थीहरूको समूह भन्यो भने this set may not be well defined. पक्कै पनि मलाई आशा छ तपाईँहरूले सेट हुनका लागि सेट कसरी परिभाषित भएको हुनुपर्छ भन्ने कुरा बुझिरहनु भएको छ। Set of children of class 6 भन्दा यो वेल डिफाइन हुन्छ है। त्यसो भए but not set of taller people अथवा टलर स्टुडेन्ट्स भनेर हामीले भन्न मिल्दैन विद्यार्थी भाइ बहिनीहरू हैन। किन भन्न मिल्दैन भन्ने कुरा हामीले छलफल गरिसकेका छौँ। त्यसो भए सेट भनेको के रहेछ त ल हेर्नुहोस् है। हामीले धेरैवटा इक्जाम्पलहरूबाट सेटको एउटा परिभाषा लेखेका छौँ। A set is a well defined collection or list of different objects. पक्कै पनि समूह भनेको राम्ररी परिभाषित भएको फरक फरक वस्तुहरूको सङ्कलन वा सूची हो विद्यार्थी भाइ बहिनीहरू। यतिका धेरै इक्जाम्पलहरूले हामीलाई यही सन्देश चाहिँ दिएका छन्, यही परिभाषा दिएका छन्। तसर्थ सेट भनेको के हो, what is set भन्यो भने तपाईँले यो परिभाषा राम्ररी बताइदिनु पर्ने हुन्छ। त्यसो भए अब यो सेट भएन भनेर हामीले अघि नै छलफल गरिसकेका छौँ। यो सेट भएन, यो सेट होइन, this set हैन is not well defined, so not a set of fruit and we cannot say this is a set of vegetables, but हैन it is a set of हैन के त डिफरेन्ट टाइप्स अफ हैन प्लान्ट्स हैन प्रोडक्सन भनेर हामीले भन्न मिल्ला, तर यो राम्ररी परिभाषित भएको समूह बन्दैन। Cross the members in a different हैन members in a collection and define a set भनेको छ। अब यहाँ सदस्यहरूलाई क्रस गर्यो भने यो चाहिँ नि सेट बन्न सक्छ। कुन कुन सदस्यहरूलाई मैले क्रस गरिदिने होला, ल हेर्नुहोस् त। मैले यी सदस्यहरूलाई क्रस गरेँ भने बाँकी रहेका है वस्तुहरू मिलेर यहाँ सेट बन्छ है, बाँकी रहेका दुईवटा वस्तुहरू मिलेर यहाँ सेट बन्छ। अब यो चाहिँ नि यहाँ देखिएको छ, यसलाई पनि हामी काटिदिउँ। यो एभोकाडो र अनि एप्पल मिलेर यहाँ के बन्छ, सेट बन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले केही सदस्यहरू हटाएपछि यो समूह बन्न गएको छ, पक्कै पनि तपाईँले यहाँ देख्नुभएको छ। राइट हैन correct if define and cross if not define भनेको छ है। Write tick if define and write cross if not define भनेको छ। ल हेर्नुहोस् है, यहाँ के हुन्छ होला, हामी एकैछिन छलफल गरौँ। Slow writing students of class 6 भनेको छ, कक्षा 6 का ढिलो लेख्ने विद्यार्थीहरूको समूह भनेर यदि हामीले एउटा सेट बनायौँ भने अब यो सेट परिभाषित छ कि छैन है, परिभाषित छ कि छैन? यदि परिभाषित छैन भने यसलाई हामीले क्रस गरौँ है, यदि परिभाषित छ भने यसलाई राइट गरौँ। पक्कै पनि तपाईँले यो परिभाषित छैन भनेर भनिरहनु भएको छ, किन छैन होला विद्यार्थी भाइ बहिनीहरू हैन? तपाईँले कारण दिइरहनु भएको छ। किन भन्दा अब यहाँ ढिलो लेख्ने विद्यार्थीहरूको समूह भन्दाखेरि कति ढिलो लेख्ने, जस्तो एक घन्टामा हैन एक पेज मात्रै लेख्ने विद्यार्थी अथवा एक घन्टामा दुई पेज मात्रै लेख्ने विद्यार्थी अथवा एक घन्टामा तीन पेज लेख्ने, आधा पेज लेख्ने हैन, यस्तो केही पनि यहाँ डिफाइन भएको छैन। त्यही भएर हामीले यसलाई सेट भएन भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी तपाईँले अर्को हेर्नुभयो भने not a set हैन, हामीले यहाँ के भन्ने भयौँ, not define भनेर लेख्ने भयौँ। यो डिफाइन छैन विद्यार्थी भाइ बहिनीहरू, यो डिफाइन छैन, सो हामीले यसलाई काटेको। अनि name of English month that starts from J भनेको छ। ल भन्नुहोस् त, अब यसो भनिरहँदाखेरि हामीले के के लेख्न मिल्दो रहेछ? जनवरी भन्दाखेरि JANUARY लेख्न मिल्छ। January, February, March, April, May, June. June भन्दाखेरि पनि जे आयो, June, July, January, February, March, April, May, June, July, August, September, October, November, December भन्दाखेरि यहाँ यदि तिनवटा के आयो त विद्यार्थी भाइ बहिनीहरू, नेम अफ मन्थहरू आयो भनेपछि हामीले सेट राम्ररी परिभाषित भएको छ भनेर पक्कै पनि भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरूले। हेर्नुहोस् त, name of English months that starts from J भन्दाखेरि जनवरी है, जुन र जुलाई तिनवटा मन्थहरूको नाम हामीले यहाँ सजिलैसँग लेख्न सक्छौँ। त्यसो भए यो सेट 2 नम्बरको सेट राम्ररी परिभाषित भएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी हामी अरू विभिन्न प्रकारका सेटहरूको बारेमा छलफल गर्दै जान्छौँ। गर्ल्स हेभिङ लङ हेयर है, यसलाई हामीले राम्ररी परिभाषित भएको छ भन्छौँ कि भन्दैनौँ? गर्ल्स हेभिङ लङ हेयर कति लामो है, मेरो रौँ जतिको लामो है, अथवा अर्को गीताको जतिको लामो रौँ भएको, अथवा अरू सीताको जस्तो लामो रौँ भएको, अथवा के हो त? अब यहाँ कुनै पनि परिभाषा छैन, कतिसम्म लामो भन्ने यहाँ छैन हैन। तसर्थ यो राम्ररी हैन डिफाइन छैन, not define, not define, not define, परिभाषित छैन। त्यही भएर यसलाई हामीले के भन्ने विद्यार्थी भाइ बहिनीहरू, परिभाषित नभएको भएर यसलाई हामीले क्रस गऱ्यौँ। त्यस्तै गरी teachers teaching in class 6 of any school, teachers teaching in class 6 of any school, कुनै एउटा स्कुलमा पढाउने, कक्षा 6 मा पढाउने टिचरहरूको समूह हेऱ्यो भने हैन, यसभित्र हामीले वास्तवमा लेख्न सक्छौँ टिचरहरूको समूह हो।
यसमा हुनसक्छ हरि हुनसक्छ, श्याम हुनसक्छ, मोहन हुनसक्छ, कृष्ण हुनसक्छ। यसरी हामीले एउटा हैन निश्चित सङ्ख्यामा टिचरहरूको नाम लेख्न सक्छौँ। तस्तै यो परिभाषित छ, त्यही भएर यसलाई हामीले रजा चिन्ह लगायौँ। Students who play volleyball in your school भनेको छ। भलिबल खेल्न सक्ने विद्यार्थीहरूको समूह भनेपछि भलिबल खेल्ने विद्यार्थीहरूको समूह भन्दाखेरि यो राम्ररी परिभाषित होला है। यसलाई पनि हामीले राइट चिन्ह लगायौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी हामी अब अरू पनि हेर्दै गइरहेका छौँ। अरू पनि यस्ता थुप्रै इक्जाम्पलहरू हामीले हेरिरहेका छौँ। हेर्नुहोस् है, Cross the members which is absurd in the collection and redefine a set भनेको छ। ल हेर्नुहोस् है, अब यहाँ त्यस्तो नमिल्दो एउटा मेम्बरलाई हामीले क्रस गर्नुपर्नेछ। यो सूचीभित्र, यो मिडिल ब्राकेटभित्र हामीले, कर्ली ब्राकेटभित्र हामीले मेम्बरहरूलाई लेखेका छौँ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, अब ABEIOU भनेर यहाँ भनिएको छ है। यदि हामीले यहाँभित्रको कुनै एउटा त्यस्तो अक्षरलाई हटायो भने त्यो राम्ररी परिभाषित भएको सेट बन्छ है। त्यसो भए पक्कै पनि अङ्ग्रेजीको हैन कन्सोनेन्ट लेटरलाई हामीले हटाइदियो भने बाँकी रहेका अक्षरहरू भवेल्स हैन साउन्डका छन्। तसर्थ हामीले यसलाई रिडिफाइन गऱ्यो भने V is equal to AEIOU भनेर भन्छौँ। यसलाई हामीले रिडिफाइन गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू, रिडिफाइन गऱ्यौँ हामीले DEFI यानि रिडिफाइन गरेर हेर्दाखेरि V is equal to AIOU भयो विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी अर्को सेट हेऱ्यो भने यहाँ के देखिन्छ होला, ABCD अनि 2 dot dot XYZ भनेको छ। कुन चाहिँ सदस्य हटाइदियो भने यो फेरि सेट बन्छ विद्यार्थी भाइ बहिनीहरू। तपाईँले भनिरहनु भएको छ, उत्तर दिइरहनु भएको छ। यदि हामीले यसलाई हटायौँ भने र यसलाई रिडिफाइन गऱ्यौँ भने हैन के बन्छ होला भन्दा अङ्ग्रेजी वर्णमालाका है 36वटा अक्षरहरूको समूह भन्ने चाहिँ बन्छ। यसलाई हामीले ABCD dot XYZ भनेर हामीले यसरी यहाँ लेख्यौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यो राम्ररी परिभाषित भएको समूह बन्छ। यसरी हामीले यस्ता थुप्रै इक्जाम्पलहरू यहाँबाट दिन सक्छौँ। हेर्नुहोस् त तपाईँले अब कुन चाहिँ सेट हो अथवा होइन तपाईँले यहाँ हेर्नुपर्ने हुन्छ। Cross the members which is absurd in a collection and is defined as a set भनेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ है, यो सबै लुगाहरू छन् है। यो क्याप हो, यो चाहिँ टी सर्ट होला, यो ज्याकेट होला है। यसरी यिनीहरूको माझमा फेरि एउटा मान्छेको फोटो है यहाँ आइरहेको छ। यो चाहिँ नि हामीले भेन भन्ने गणितज्ञको चाहिँ फोटो हामीले यहाँ देखेका छौँ। त्यसो भए पक्कै पनि तपाईँले यसलाई हटाइदिनु भयो भने यो सेट अफ क्लथ अथवा सेट अफ ड्रेस बन्छ विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि यो सेट अफ ड्रेस बन्छ। यसको लागि हामीले यो मान्छेको फोटो हटाउनु पर्ने हुन्छ। त्यसै गरी हामी अरू विभिन्न प्रकारका सेटहरूका बारेमा हामीले यहाँ छलफल गर्दैछौँ। हेर्नुहोस् है त, के के हामीले छलफल गर्दैछौँ। Prepare 3 different sets of class 6 students which can be taken as discussion भनेको छ। कक्षा 6 का विद्यार्थीहरूको समूहबाट हामीले विभिन्न प्रकारका समूहहरू बनाउने गरे है। त्यसो भए 3वटा सेटहरूमध्ये मैले यहाँ 2वटा सेटहरू तपाईँहरूलाई बताउन खोजिरहेको छु। ल हेर्नुहोस् त, एउटा के बन्न सक्दो रहेछ तपाईँहरूको कक्षाबाट विभिन्न सेटहरू बनाउँदाखेरि कक्षाका विद्यार्थीहरूबाट set of students who is wearing a pant and shirt भनेको छ विद्यार्थी भाइ बहिनीहरू हैन। सर्ट र प्यान्ट लगाउने विद्यार्थीहरूको समूह भनेर हामीले यहाँ भनेका छौँ। त्यसो भए यस्तै खालको अर्को के समूह मैले यहाँ बनाएको छु, ल हेर्नुहोस्, set of students who is wearing frock and shirt भनेको छ। प्यान्ट र अनि सर्ट लगाउने र फ्रक र सर्ट लगाउने विद्यार्थीहरूको दुईवटा समूह मैले बनाएँ। अब अरू समूहहरू तपाईँ आफै बनाउनु होला। यसरी हामीले कुनै पनि एउटा समूहबाट अरू धेरैवटा समूहहरू निर्माण गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। एउटा समूहबाट कक्षा 6 को विद्यार्थीहरूको समूहबाट हामीले दुईवटा समूहहरू यहाँ बनाइसकेका छौँ। अरू पनि समूहहरू हामीले बनाउन सक्छौँ है। जस्तै एउटा set of students हैन who use dot pen in writing है। त्यस्तै गरी हुनसक्छ अर्को the set of students who use pencil in writing हैन। यसरी हामीले विभिन्न प्रकारका सेटहरू बनाउन सक्दा रहेछौँ। तपाईले बाँकी सेटहरू बनाउनु होला। यसरी हामी सेट है राम्ररी परिभाषित छ वा छैन भन्ने खालको कुरा राम्ररी बुझेका छौँ पक्कै पनि। अब यहाँ तपाईले सिम्बल्स युज्ड इन सेट भनेको छ है, समूहमा प्रयोग हुने विभिन्न प्रकारका सङ्केतहरूको बारेमा हामीले छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए हामी एकैछिन सेटको बारेमा छलफल गरिसकेपछि यसका सङ्केतहरू के के रहेछन्। अब तपाईले क्यापिटल लेटर्स ABCD है डट डट XYZ सम्म यो जान्छ, are used to denote the set भनेको छ। समूहलाई जनाउनका लागि हामीले अङ्ग्रेजी वर्णमालाका ठुला अक्षरहरू प्रयोग गर्दा रहेछौँ, गर्न सक्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। अङ्ग्रेजी वर्णमालाका साना अक्षरहरू हामीले प्रयोग गर्न सक्दैनौँ। Small a, small b, small c यस्तो हामीले समूहलाई जनाउनका लागि प्रयोग गर्न सक्दैनौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी तपाईँले देख्नुभएको छ small letters small a, b, c, d, e हैन dot dot can be used to denote the members or elements of a set हैन। समूहका सदस्य अथवा तत्त्वहरूलाई जनाउनका लागि हामीले साना अक्षरहरू प्रयोग गर्छौँ। अघि तपाईँले कर्ली ब्राकेटभित्र अङ्ग्रेजी वर्णमालाका साना अक्षरहरू लेखेको हैन तपाईँले देख्नुभएको छ। जस्तै भी भनेको vowels of the English alphabet भन्ने यदि एउटा हैन समूह हो भने यो समूहलाई हामीले यस्तो कर्ली ब्राकेटभित्र यसका सदस्यहरूलाई क्रमशः लेख्दै जान्छौँ। ल हेर्नुहोस् है, small a, small b, small c, small d, small e हैन। यस्तो लेख्यो भने अब यो सेट त पक्कै पनि परिभाषित भएन विद्यार्थी भाइ बहिनीहरू हैन। तर मैले यसभित्र के लेखेँ भने एई हैन I O U भनेर लेखेँ भने यो vowels of the English alphabet भनेर हामीले यसलाई भन्छौँ। त्यसो भए यो अक्षर यो भी भनेर हामीले कुन चाहिँ लेखेका छौँ, क्यापिटल लेखेका छौँ कि स्मल लेखेका छौँ? ल हेर्नुहोस्, यो क्यापिटल भी हो है भने ब्राकेट पछि एउटा कर्ली ब्राकेट युज गरिएको छ, बराबर पछि कर्ली ब्राकेट युज गरिएको छ। कर्ली ब्राकेट भित्र हामीले साना अक्षरहरूको प्रयोग गरेका छौँ, small a, small e, I, O, U. यसरी भीले समूहलाई जनाइरहेको छ भने एइआइओयुले समूहभित्रका मेम्बर्सहरूलाई अथवा एलिमेन्ट्सहरूलाई जनाइरहेको छ विद्यार्थी भाइ बहिनीहरू। यदि हामीले लेख्ने क्रममा यस्तो लेख्यो भने हामीले गल्ती गऱ्यौँ कि है हैन। ल हेर्नुहोस् त, यस्तो लेख्यौँ भने के हो संसारभरका मान्छेले अब यसलाई सही रूपमा बुझ्छन् त? पक्कै पनि बुझ्न सक्दैनन्। यो लेखाइलाई संसारभरका मान्छेले बुझ्न सक्छन् हैन भने यो लेखाइलाई संसारभरका मान्छेले कसैले पनि बुझ्न सक्दैन। त्यही भएर हामीले सबैले बुझ्ने तरिकाबाट लेख्दाखेरि सेटलाई हैन जनाउन क्यापिटल अक्षर र सेटभित्रका सदस्यहरूलाई जनाउनका लागि स्मल अक्षरहरू, अङ्ग्रेजी वर्णमालाका स्मल अक्षरहरू हामीले प्रयोग गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि तपाईँले ध्यानपूर्वक मेरो कक्षा हेरिरहनु भएको छ र छलफलमा भाग लिइरहनु भएको छ। त्यस्तै गरी तपाईँले हेर्नुहोस् है, अब यहाँभित्र हेर्नुहोस् त, कर्ली ब्राकेट्स डिनोट सेट भनेको छ। अघि हामीले कर्ली ब्राकेट युज गरेर एउटा सेटलाई जनाएका थियौँ। ल हेर्नुहोस् है, मैले यहाँ एउटा अङ्ग्रेजी वर्णमालाको अथवा सेट अफ डिजिट्स भनेर d is equal to 0 है, 1 2 3 4 5 6 7 8 9 भनेर यसरी मैले हरेक अङ्ग्रेजी सङ्ख्याको अक्षर पछि मैले कमा राखेको छु विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, यो कमा लेखेको छु, यसलाई मैले सेपरेट गरेको छु कमाले। त्यसो भए यो कर्ली ब्राकेट हो, यो कर्ली ब्राकेट हो हैन, यसले सेटलाई जनाइरहेको हुन्छ। D is equal to set हैन, सेट भनेर यसलाई भनिन्छ। 0 1 2 3 4 5 6 7 8 9 अथवा कलेक्सन अफ भनिन्छ, यसलाई कलेक्सन अथवा सेट भनेर भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि तपाईँले यो कुरा बुझिरहनु भएको छ। अब यो कर्ली ब्राकेटभित्र हामीले मेम्बर्सहरूलाई राख्दा रहेछौँ। ल हेर्नुहोस् त ध्यानपूर्वक। त्यस्तै गरी अरू सिम्बलहरू हामीले यहाँ पढ्दैछौँ। के रहेछ त यो? यो अङ्ग्रेजीको ई जस्तो देखिन्छ हेर्दाखेरि है, अङ्ग्रेजीको ई जस्तो देखिन्छ। यसले केलाई जनाइरहेको होला? ल हेर्नुहोस् त, यहाँ केलाई जनाइरहेको छ? यसले बिलोङ्स टु भनिरहेको छ है। के रहेछ बिलोङ्स टु भनेको, हैन? अब के रहेछ बिलोङ्स टुको अर्थ? ल हेर्नुहोस् त, यो जेड भन्ने एउटा सेट छ, 0 के अरे 1 2 3 1 3 5 7 9 भनेर जेड भन्ने एउटा सेट छ है। अनि यो 1 बिलोङ्स टु जेड भनेर यहाँ लेखिएको छ। के यो 1 यहाँभित्र छ त, हैन? 1 समूहको एउटा मेम्बर हो त? हो, हैन? 1 जेड भन्ने समूहको एलिमेन्ट हो त? पक्कै पनि हो। त्यही भएर हामीले 1 बिलोङ्स टु जेड भनेर भन्न मिल्छ, अथवा 1 is a member of set Z, हैन, अथवा 1 is a element of the set Z भनेर हामीले भन्न मिल्छ। यसरी यो अक्षरले, सङ्केतले हामीले बिलोङ्स टु अथवा is a member of अथवा is a element of भन्ने खालको सङ्केतलाई बुझाइरहेको छ विद्यार्थी भाइ बहिनीहरू। यो युनिभर्सल्ली हामीले यो सङ्केत पढ्ने गर्छौँ। त्यसै गरी हेर्नुहोस् त, त्यही बिलोङ्स टु भन्ने सङ्केतलाई यसरी हामीले काट्यो भने डज not belongs to भनेर यसले अर्थ दिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू है। अब यहाँ तपाईँले लेखिरहनु भएको छ हैन। ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, टु भन्ने एलिमेन्ट्स यो सेटभित्र, जेड भन्ने सेटभित्र छ त? पक्कै पनि छैन यहाँ। यसरी अब यो 2 भन्ने सङ्ख्या अथवा अङ्क यो जेड भन्ने सेटभित्र नभएको हुँदाखेरि यसलाई 2 does not belongs to Z अथवा 2 is not a member of the set Z अथवा 2 is not an element of the set Z भनेर यसले भनेको छ है। म मेरो घरको सदस्य हो भन्दाखेरि हामीले यस्तो खालको बिलोङ्स टु भन्ने सङ्केत प्रयोग गर्छौँ। म अर्को घरको सदस्य होइन, हैन, तसर्थ मैले डज not belongs to भनेर मैले भन्नुपर्छ। यसरी हामीले सेटभित्र यस्ता विभिन्न प्रकारका सङ्केतहरू प्रयोग गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यस्तो खालको कर्ली ब्राकेट मात्रै दियो, ब्राकेटभित्र कुनै पनि मेम्बरहरू लेखेन है, कर्ली ब्राकेटभित्र कुनै पनि मेम्बरहरू लेखेन भने हामीले यसलाई इम्पिटी सेट भनेर बुझ्छौँ विद्यार्थी भाइ बहिनीहरू। अथवा यो इम्पिटी सेटलाई हामीले फाइ भन्ने सङ्केतले पनि जनाउँछौँ, रित्तो समूह है, इम्पिटी सेट भनेर हामीले यसरी जनाउँछौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामी विभिन्न प्रकारका सङ्केतहरूको बारेमा कुरा गरिरहेका छौँ है। अब यस्ता खालका अन्य धेरै सङ्केतहरू हामीले हाम्रो पाठ्यपुस्तकहरूमा नभए पनि माथिल्लो कक्षाका लागि यस्ता विभिन्न प्रकारका सेटहरूको बारेमा हामीले पढ्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, ती अक्षरहरू अङ्ग्रेजी अक्षरका जस्ता पनि देखिन्छन्। तपाईँले हेर्नुभएको छ, युनियन भन्ने एउटा सङ्केत छ है। यी सेटहरूको बारेमा हामीले, सङ्केतहरूको बारेमा हामीले अलि ठुला क्लासहरूमा हामीले पढ्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। यस्तो खालको भेन डायग्रामको बारेमा पनि हामीले पछि पढ्नेछौँ र यो भेन डायग्राम पत्ता लगाउने गणितज्ञलाई हामीले भेन भनेर भन्छौँ है, भेन उनको नाम हो। यसरी हामीले विभिन्न प्रकारका सेटहरूको सङ्केतहरूको बारेमा हामीले आउने क्लासहरूमा, माथिल्ला क्लासहरूमा हामीले छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यसो भए मैले तपाईँहरूलाई आजको कक्षामा तपाईँले सक्रियपूर्वक भाग लिनुभएको छ, त्यसो भए केही गृह कार्य गर्नका लागि मैले काम दिन्छु है। भोलिको क्लासमा तपाईँले यी विभिन्न प्रकारका कामहरू गरेर आउनुहोला। त्यसो भए तपाईँले के गर्नुपर्ने भयो भन्दा है, prepare a set of your family members है, prepare a set of your family members है, युजिङ कर्ली ब्राकेट। तपाईँले आफ्नो परिवारभित्रका सदस्यहरूको नाम यो कर्ली ब्राकेट अथवा मिडिल ब्राकेटभित्र लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी हैन, write Which one is true or false? Which one is true or false भनेर हामीले यहाँ थोरै केही कामहरू गर्नुपर्ने हुन्छ है। हेर्नुहोस् है, 5 belongs to, हेर्नुहोस् है, 5 belongs to, हेर्नुहोस् है, यो ट्रु हो कि फल्स हो। त्यस्तै गरी हामीले हेर्नुहोस् है, हेर्नुहोस् त, क बिलोङ्स टु अ I उ ए ऐ, तपाईँले यो ठिक हो कि बेठिक हो हेर्नुहोला। त्यस्तै गरी मैले यहाँ लेखेको छु A belongs to A E I O U, यो ट्रु हो कि फल्स हो? पक्कै पनि तपाईँले यस्ता विभिन्न प्रकारका कामहरू गरेर ल्याउनु होला। त्यस्तै गरी अब हामी मेक हैन 3 डिफरेन्ट सेट्स हैन, 3 different sets of your class friends. Make 3 different sets of your class friends. तिम्रो कक्षाका साथीहरूको तीनवटा डिफरेन्ट सेटहरू चाहिँ नि बनाऊ। यी विभिन्न कामहरू मैले तपाईहरुलाई दिँदा दिँदै आजको यो कक्षाबाट बिदा हुने बेला भइसकेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले सक्रियतापूर्वक यो कक्षामा भाग लिनुभएकोमा म तपाईलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।